सादा हो, 20 रुपियाँ छैन।
किन खानु नभएको? मन पर्दैन?
म ब्रोइलर खान्न।
ए बिमारले गरेर होला। सबैजनालाई नमस्ते, यो चाहिँ मेरो फोर्थ ब्लग हो अनि तपाईहरुलाई मेरो भिडियोमा धेरै मनले स्वागत गर्छु हैन। अन्त आज हाम्रो घरमा कुखुरा पनि काट्ने हो, बोजूलाई एकबार सधैँ हेर्नुपर्छ नि त। बोजू कुखुरा खाने हो कि हैन आज?
खाने हो
के कुखुरा खाने, लोकल न ब्रोइलर?
लोकल।
लोकल हैन, लोकलको त दुनियाँ दाम छ नि धेरै, यहाँ त किनि नसक्नु छ।
अब
ब्रोइलर चाहिँ भन्यो भने ब्रोइलर चाहिँ म चाहिँ उठाएर ल्याउने हो नि त।
ब्रोइलर खाने, ब्रोइलर माछा पनि खाने,
अब चाहिँ म चाहिँ गएर माछा त म लिएर आउँछु नि त, अन्त बाजेले खानुपर्छ नि त।
सबै खाने।
तपाईँ चाहिँ ब्रोइलर खाने होइन?
तेरो दाँत के भयो सेतो फुस्रो?
ल मेरो दाँत त यस्तै हो, त्यो तामुल सामुल खाएर यस्तो भएको नि त।
होइन, दर सेतो सेतो दर।
त्यही त, त्यो तामुलले गर्दा त्यस्तो भएकोलाई अस्ति खाइदिएको थियो नि त। एकछिनमा ब्रोइलर चाहिँ मैले लिएर राखिरहेको छु होइन, दादाले उहाँदेखि लिएर लुगाएर राखिरहेको थियो नि त। बोजूलाई चाहिँ अलिकति चिटिङ गरेको जस्तो एकबार चाहिँ म अब बोजूलाई ठ्याक्कै लिएर देखाइदिइहाल्नु नि त है। यहाँ चाहिँ छ है ब्रोइलर, यहाँ छ नि त हाम्रो ठुलो कुखुरा, कक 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 कक। हात्ती गुबे खाने आइज। ए बोजू ब्रोइलर ला, यो 2.5 किलोको।
कति किलो? को कोले खाने 2.5 किलो?
तिमी म बाजे बोजू होइन त, कस्तो राम्रो छ है सेतो ब्रोइलर।
भालु धोक्ची,
भाले सक्छ अरे, हिँड्नु सक्दैन नि यो।
भालु धोक्ची खुब।
कुकुरले चाहिँ अघि हेरिरहेछ नि त, आज चाहिँ यसलाई खानुपर्छ हो नि बिचरा। केसको लागि बाजे पैसा
सादा हो, 20 रुपियाँ छैन।
यो घुराउनु घुराउनु
भइहाल्छ नि, त्यसले खुजुरा गरेर ल्याइहाल्छ नि त। अनि त्यति भयो भने भइहाल्छ नि, यति भयो भने भइहाल्छ नि।
ल 100 ग्राम सादा दिएको न,
त्यो सबै कहाँ पत्ता भयो?
को पबिनकोबाट
अलि राम्रो फुक्रो।
कहाँ पविन घर पुग्यो? त्यो मोटो घर बुकुल घर पाइहाल्छ।
बुगुलमा पाउँछ कि पाउँदैन?
30 रुपियाँ लिन्छ बोकलको 100 ग्रामले त।
त्यतिको लागि उहाँ पुग्नु
अनि उहाँ गयो भने 5 रुपियाँ कम्ती न कति?
5 रुपियाँ लागि यति दूर जानु।
बचत। हाम्रो बाजेले चाहिँ बचत गर्नु खोज्छ, बोजूले चाहिँ 5 रुपियाँ लागि त्यहाँ दूर जानुपर्छ भन्छ। दूर आउँछ नि भयो।
पितो छैन नि, बुवा पितो छ क्या?
ल कुखुरा पनि काट्यो। यस्तो मिलेर खायो भने त सस्तोमै पर्छ नि, बेसी दाम पनि पर्दैन बुबा।
के कोचामा राख्नु?
गोटो खाएको राम्रो नि, हामीले चाहिँ एक्लै होइन नि फेरि यति साह्रो, दुईजनाले अब मिलिमिली मिलापेटी नि त।
बुबालाई ताता गर्दै, काकालाई ताता गर्दै, ताता गर्दै, काकालाई ताता गर्दै, ताता बुबा ताता हो नि, ताता हो।
यहाँ चाहिँ हाम्रो मासु पाक्दै रहेछ हो, कस्तो मजाले उम्लिरहेको छ भक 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 गरेर। अन्त एउटा कुरा, हाम्रो बाजेले चाहिँ के मासु चाहिँ ब्रोइलरको मासु यस्तो चाहिँ खान्न, खसीको मासु चाहिँ खान्छ होइन, अनि लोकल कुखुरा चाहिँ। अनि त्यसको लागि मैले चाहिँ माछा ल्याइदिएँ कि बाजेलाई चाहिँ, बेसी होइन, अब एकजनाले यति भयो भने पुगिहाल्छ होइन, 1.5 पाउ जस्तो यति ल्याइदिएको छु। अब मजाले फ्राई गरेर म आफै बनाइदिनु पर्छ नि त बाजेलाई चाहिँ, मेरो होममेड के आफूले बनाएको मजा हुन्छ होला जस्तो लाग्छ, किनकि मैले कहिले बनाएको छुइनँ नि त माछा। भाउजू बनाइदिने होला न,
तिम्रो होइन नि।
बनाउँछु त भनेको, भरे मिठो भएन भने माछा के बनाएको यस्तो भने फ्राई त गरिदिन्छु। मजाले हो, नडराई नडराई अलिकति खुट्टा चाहिँ पोरो गरेर। आगो चाहिँ दुनदुनी गरेर फुक्नुपर्छ नि त, नत्र भने हुँदैन। आम्मामामा के साह्रो पावर हो, बहुत जल्दी पाक्दो रहेछ यसमा चाहिँ। तेजपत्ता प्याज पनि पड्काइसक्यो, माछा पनि फ्राई गरेर उहाँ राखिदियो। हालिदिनु त एकैछिन राख्नु ल।
हाल्ने।
म त यस्तो भप्पाएर एकछिन छोप्नुपर्छ, बल्ल मजाको हुन्छ। रातिको भात पनि पाकेछ हो। यो चाहिँ मासु हो, अघि नै ब्रोइलरको चिच्ची, अनि यो चाहिँ दाल। भेन्डी चाहिँ मलाई असाध्यै मनपर्छ। बोजूले त दुइटा खानु हुँदैछ त, माछा अनि त्यहाँबाट मासु ब्रोइलर पनि। पिरो छ न छैन? पिरो बेसी छ छैन नि? ठिकैको छ नि। बाजेले चाहिँ मासु किन नखाएको बाजे? आउँदैछ। किन खानु नभएको? मन पर्दैन?
ब्रोइलर खान्न।
ए बिमारले गरेर होला। बाजेले चाहिँ एकछिनमा भन्दै थियो नि सुगर बिमार छ कि, त्यसको लागि अब उसले चाहिँ ब्रोइलर खान्न। बाजेले चाहिँ कसको लागि छोड्नु भएको त्यो पनि थाहा छैन नि त, लेकिन खानु त खान्न बाजेले चाहिँ, त्यसको लागि माछा चाहिँ लिएर राखिदिएको, बाजेलाई चाहिँ बनाएर दिएको हो। माछाहरू पनि पाक्यो। अब मेरो पनि भात त खाने टाइम भइसक्यो, भात पनि पाकिसक्यो हो। लाइट पनि आएछ, कति राम्रो है। मिठै छ नि हौ मासु त, मासु भने त मासै हुन्छ नि त। अब पहिला बाजे बोजूले मकैको ढेँडो खाएर बस्छ, अहिले माछा मासु पनि खानु पाइन्छ होइन, धेरै राम्रो लाग्छ नि त सँगै बसेर खाँदाखेरि चाहिँ। अब यो चामल जुन छ नि, यो चाहिँ कोपरेटिभको चामल हो त, अब गभर्मेन्टले दिएको, भित्रको चुरै पाक्दैन रहेछ, कस्तो केचेक केचेक खालको हुन्छ। बोजू यो भातको चुरै पाक्दैन नि,
त्यस्तो
केचेक केचेक परेको हुन्छ नि। अलिक खाँदाखेरि चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्छ।
शीत लाउँदा त्यस्तै हो।
योपालि चामल राम्रो दिएन छ। बाजेलाई धेरै गरम भयो जस्तो लाग्छ। यहीँ सामने आगो झन्झन जलिरहेछ। मैले चाहिँ हिजो खानासाना खाइसकेको थिएँ होइन, बेलुकातिर भिडियो एन्ड गर्नु पाइनँ। रातिको 8 त यस्तै बजिसकेको थिएँ। अब कहिले कहिले त हाम्रो घरमा माछा मासु भयो भने त अलिक लेट हुन्छ होइन। अब माछा मासु भन्दा पनि मिलेर किनेर खाएको यता दुई घरमा, बुबा घर हामी घरमा चाहिँ। अनि त्यसको बादमा म चाहिँ दादासँग माछाको मार्नुको लागि जाल चाहिँ लिएर नदीमा गएको थिएँ नि त, त्यसको लागि लेट भयो। अब यति राति भइसक्यो, फेरि बिहान उठेर हलो पनि जोत्नुपर्छ, त्यसको लागि अब 4-5 घन्टा एक्लै सुतिन्छ होइन, त्यसको लागि भिडियो एन्ड गर्नु पाइनँ। हिजोको भिडियो चाहिँ आज म एन्ड गर्दैछु। बोजू पनि त्यो मासु खाएर अलत्तै पर ओइलेर उहाँ बसिरहेछ होइन। सबैलाई त अल्छी लाग्छ, अब मासु खाएपछि बिहानतिर त अल्छी लाग्छ, खानु फेरि मन त लाग्छ, लेकिन खाएपछि त अल्छी त लाग्छै होइन। अनि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। अरू यो भिडियोमा च्यानलमा अझै अझै नयाँ नयाँ कन्टेन्ट पनि आउँछ, राम्रो राम्रो भिडियो पनि आउँछ तपाईँहरूसँग हेर्नुको लागि तपाईँहरूलाई राम्रो पनि लाग्छ होइन। यस्तै मलाई माया दिनु, तपाईँहरूलाई पनि म धेरै माया गर्छु होइन। कहिले कहिले अब तपाईँहरूसँग अब कहिले अब बाइचान्स किस्मतमा छ भने अब तपाईँहरूसँग भेट्नु पनि जाउँला यस्तो होइन। सो यो भिडियो चाहिँ यति नै हो, तपाईँहरूसँग भेट्छु फेरि नेक्स्ट ब्लगमा। सबैलाई बाई बाई।